यो गेट चाहिँ छोगलजोले बनाउँदैछ। अनि भोलि यो गेटको जग्गामा केराको थाम्बा के अरे छ भने चाहिँ सोचिहाल्नु होला गेट बनिएन भनेर, अधुरो भयो भनेर। तर यदि त्यसको बदली अलिक राम्रै चिजहरू छ भने चाहिँ सम्झिने यो गेट कम्प्लिट भयो भनेर। ओके, सो यहाँ चाहिँ तयारी हुँदैछ, फेरि अर्को बिहे, फेरि अर्को बहिनीको बिहे है। यस्तै छ अवस्था, जे भए पनि रमाइलो हुन्छ बिहे मतलब गाउँमा। अनि वेदर चाहिँ 2-3 दिनदेखि अलिक खराब भइरहेछ, हावा चल्दैछ अहिले झन्। अनि बिहेमा चाहिँ मलाई भोलि बिहे हो, डर पनि लागिरहेछ पानी पऱ्यो भने चाहिँ बर्बादै हुन्छ भनेर। तर अहिले भन्नैपर्दा जुनकेरीको डेकोरेसनको फाइनल फेजमा पुगिसकेको छ यो बिहेको चाहिँ। सो आज जसरी पनि कम्प्लिट गर्नुपर्छ किनकि भोलि त बिहे हो। सो यहाँ अझै नयाँ नयाँ तरिकाले नयाँ नयाँ स्टाइलको डेकोरेसन हुन्छ। सो योपालि अझ अलिकति क्रिएटिभ यहाँ यस्तो राउन्ड लागिरहेको छ बाँसको। हाम्रो बुद्ध आसाङ एक्सपर्ट हुनुहुन्छ, डेकोरेसन एक्सपर्ट जुनकेरीको, अनि उहाँले नै गर्दै हुनुहुन्छ। सो ठ्याक्कै योपालि यो सिलिङ पनि अलिकति क्रिएटिभली लगाइदिएछ। यो बुद्धि चाहिँ हो छोगलजोको, साह्रै प्लेन राम्रो देखेन भनेर। अनि यहाँ हाम्रो आसाङ नरेन आसाङले चाहिँ लेख्दै हुनुहुन्छ, आर्ट गर्दै हुनुहुन्छ थर्मोकलमा। आसाङ, बुद्ध आसाङ, नरेन आसाङहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ यसको चाहिँ। र हेर्नुहोस् जुनकेरीको ट्यालेन्टहरू के कस्तो छ तपाईँहरूलाई म देखाइरहेको छु इन टर्म्स अफ डेकोरेसन चाहिँ। वाउ, के आसाङ यो चाहिँ?
डम्फु टोपी, डम्फु टोपी,
हजुर, ए डम्फु र टोपी, तामाङ टोपी,
तामाङ टोपी।
तामाङको बिहे हो नि त फेरि है। ल तपाईँहरूलाई कम्प्लिट भएपछि त्यहाँनिर देखाउनेछु के कस्तो हुन्छ। अनि यो चाहिँ स्पेसली यो सेक्सन चाहिँ हो टी कफीको। अनि जुनकेरीको बिहेमा चाहिँ के हुन्छ स्पेसल एउटा युनिक के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बिहेमा बार हुँदैन, रम बियर हाम्रो चल्दैन होइन, रक्सी चल्दैन विशेष गरेर। अनि यो चाहिँ स्पेसल सेक्सन चाहिँ फर टी कफी। अनि अहिले रिसेन्ट अपडेट चाहिँ हाम्रो के भएको छ भन्दाखेरि अहिले हामीले एटलिस्ट मकटेल्स चाहिँ राख्दैछौँ। अहिले त्यो ड्रिङ्कलाई नर्मल कोल्ड ड्रिङ्क्सलाई अलिकति फ्लेभर्ड बनाउनुको लागि त्यो चाहिँ हुन्छ। सो हाम्रो यहाँ एक्सपर्ट कुक सेफ छेवाङ जो यहाँ हुनुहुन्छ। सो यस्तो तयारी चल्दैछ। अनि यो सेक्सन चाहिँ हुनेछ गीत गाउनका लागि क्यारियोके सेक्सन। अब बिहे भनेपछि अहिले सबै बिहेमा यो क्यारियोके राख्ने चलन भएको छ जुनकेरीमा। सो यो राम्रो एडिसन छ। सो म छोगलजोको त्यहाँ हेरिहाल्नुहोस्, यसको क्रिएटिभिटी त मान्नै पर्छ नि फेरि छोगलजोको चाहिँ हो। सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। ओके, सो यो आज चाहिँ फाइनल प्रिपरेसन भइरहेको छ, भोलि चाहिँ बिहे हो। अनि यो चाहिँ हाम्रो हल, यो भित्र चाहिँ बुफे बस्छ। सो यो अहिले हामीले मजाले पुसेर धोएर रेडी बनाएको छ हो। त्यहाँको कतिवटा स्मेलहरू पनि गयो। अनि यहाँ छेउजोल चाहिँ यहाँ एउटा खास कुरा बनाउँदै हुनुहुन्छ, के बनाउँदैछ त्यो चाहिँ छेउजोलाई थाहा छ, कलाकार हुनुभयो त, आफूलाई चाहिने सामग्रीहरू पनि आफै बनाउँछन्। के बनाउँछौ? छपनी बनाएको? रक्सी नचल्ने बिहामा चाहिँ छपनी बनाउँदैछ भने छेउजोले मानिहाल्नु कस्तो चाहिँ होला, कस्तो क्रिएटिभ मान्छे चाहिँ होला। अब छपनीले हाँ ए हो र, ओके ल।
अघि ठुलो भएछ नि त दुलो।
सो यस्तो प्रकारले प्रिपेयर भइरहेछ यहाँ हाम्रो भगु बहिनी। भगु कहिलेसम्म बहिनीहरूकै बिहामा यसरी लसुन छिलिबस्छ? छिलमु कहिलेसम्म यसरी बहिनीहरूकै बिहामा लसुन छिलिबस्छ?
म त भर्खर 18।
ल ल बल गर्नुपर्छ है, बल गर्नुपर्छ है।
सागरले त कहिले हौ
हजुर आउँछ आउँछ आउँछ। यहाँ हाम्रो आङी बडी लसुन।
हामी हुन्छौँ हामी हुन्छौँ।
हजुर हुन्छ हुन्छ। अब बिहा भनेपछि विशेष गरेर मासु बिना त बिहा हुँदैन हो। सो यहाँ चाहिँ चिकन स्पेसलिस्टहरूले चाहिँ उयो गर्दैछ, फोर्दैछ। ललित मामा, जितेन जोजो पोल्नु लगाउनुहोस् भाइ, अब यो कलेजोहरू पोल्नु हो, खोइ हो आप्पालाई भनेर पोल्नु लगाउनु हो, खानुपर्छ त ब्रो। ल यहाँ हाम्रो भाइहरू बोरो आएको छ है मलटबाट कुखुरा छिल्नको लागि। गुड जब गुड जब केटा हो। हेदोले डराउने मात्र काम हो फेरि उसको हो, है हेदो डराउने मात्र काम है।
गुड गुड, दामी दामी। ल यहाँ कुखुरा पिल्साउँदैछ। अब आखिरले त के गर्दैछ हौ? ल यो हाम्रो किचन हो, यहाँ पाक्छ भोलि पकवानहरू, मिठो मिठो पकवानहरू। जुनकेरीको खानाको एकदम राम्रो रिभ्यू आउँछ। Let's see भोलि कस्तो आउँछ। सो यहाँ चिया डिपार्टमेन्ट अहिले बडीहरू सम्हालिरहनु भएको छ। सो सबैजना मिलेर होइन यो एउटा कार्यलाई उतार्न सक्ने मौका पनि हो यो एउटा बिहे बटुल भनेको, रमाइलो हुन्छ भने चाहिँ। ल हेर्नुहोस् है, अर्को
छ्याप्छ भने चाहिँ बस्नु पऱ्यो नि त है।
क्रिएटिभ यहाँ एक्ट हुँदैछ, काम हुँदैछ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ अलरेडी आसाङले लेख्नु भएको छ
शुभ विवाह।
शुभ विवाह भनेर। अनि यसलाई चाहिँ अब गम लगाएर माथिबाट चाहिँ चमचमले चमचम हाल्नुहुन्छ अरे, अनि त्यो उयो हुन्छ क्या, ग्लिटर हुन्छ क्या, काटिरहनु पर्ने यसलाई दामी। अनि अघि बन्दै गरेको डम्फु चाहिँ रेडी भएछ, अब टोपी चाहिँ बनिनु बाँकी रहेछ। हेर्नुहोस् न, अम्मा हो कस्तो दामी। ओके, सो यो सेटअप चाहिँ हो भत्तेहरूको लागि बसेर खाने बनिदिएको यो। खासमा भन्दा पलैटी मारेर खानुपर्ने थियो कि, तर पनि अब अलिकति पानी पर्ला जस्तो सिचुएसन छ, त्यो भएर। अनि यो चाहिँ ठ्याक्कै भत्तेर भान्सा हो। ल है त, चुल्हाहरू सबै रेडी भइसकेछ, भत्तेर भान्सा। अनि यो भत्तेरको जुन चलन थियो, चलन बिस्तारै हराउँदै थियो, अनि फेरि यो रिभाइभ हुन थालेको छ हिजो आज। जुनकेरीले यो इनिसिएटिभ उठाएको छ। अहिले प्रायः हाम्रो जुनकेरीको बिहामा चाहिँ भत्तेरको यो चलन, I mean भत्तेर राखेको हुन्छ। ओके, सो हाम्रो बिहे घर चाहिँ यता पर छ आशा यहाँको। अनि अब अहिले हाम्रो गाउँमा पर्दा सबैले यही कम्युनिटी हलमै बिहे गर्ने भएकोले गर्दा पनि सजिलो भएको छ क्या हलले गर्दामा। ल त्यहाँ के कस्तो काम हुँदैछ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु है त। सो इन्ट्रेस्टिङ हुन्छ गाउँको बिहे, गाउँको भन्दा पनि मेरो त आफ्नै बहिनीको बिहे हो, मेरो मामाको छोरीको बिहे हो यो। अनि गाउँमा यसरी कार्यहरू पर्दा चाहिँ मलाई चाहिँ जति सक्दो गाउँमा उपस्थित हुनु मन लाग्छ, किनकि एकदमै इम्पोर्टेन्ट होस् लाग्छ क्या कतिवटा कुराहरू डकुमेन्ट गरिराख्नु। अनि मैले अहिलेसम्म प्रायः मेरो गाउँको जुनकेरीको बिहे चाहिँ डकुमेन्ट गरिरहेको छु। सो योपालि मैले एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट इभेन्टहरूलाई चाहिँ क्यान्सल गरी गरी बसेको नि, किनकि अब कसरी है मेरो आफ्नो बहिनीको बिहेलाई फेरि मैले कसरी डकुमेन्ट नगर्नु भनेर चाहिँ है। ओके, सो बिहे भनेपछि हाम्रो दिमागमा विशेष गरेर नेपालीको बिहेमा एउटा कुरा चाहिँ आउँछै आउँछ, त्यो चाहिँ हो सेलरोटी। चाहे तपाईँले जतिसुकै भव्य बिहे गर्नुहोस्, तर सेलरोटी बिनाको बिहे चाहिँ मलाई चाहिँ अधुरै लाग्छ। हिजोआज अब हामीले बिहेमा सेलरोटीहरू पनि देख्न छाडिसकेका छौँ, कतिवटा बजारको बिहेमा देख्दैनौँ, तर यो चाहिँ हाम्रो कल्चर हो क्या। हामी धेरै अगाडि आइसकेका छौँ इन टर्म्स अफ यो बिहे गर्ने कुराहरूमा, तरै पनि यो I think यो सेलरोटीवाला कल्चर हरायो भने चाहिँ सायद धेरै कुरा हराउँछ जस्तो मलाई लाग्छ। हिजोआज अब केटरिङहरूले त यो बनाइरहँदैन सेलरोटी, तर I think सबले यो कुरा चाहिँ बुझ्नुपर्छ कि सेलरोटी बिना चाहिँ बिहे अधुरो हुन्छ। धन्न हाम्रो मिलिङमा चाहिँ हाम्रो प्रमोद दा सेलरोटी एक्सपर्ट हुनुहुन्छ, उहाँ चाहिँ उहाँको सेलरोटीको सधैँ तारिफ हुन्छ। हेर्नुहोस् ल, आमामा कति जस्तो एस्टिमेट छ?
झन्डै 700 जस्तो हुन्छ होला।
700 जस्तो हुन्छ है। ल है, यहाँ पाकेको पनि छ, भर्खर एक बान चाहिँ निक्लेछ है, एउटा चाहिँ
सक्छु छिटै, तर ज्यादा ज्यादा 3 घन्टा,
3 घन्टा है। एक्सपर्ट हो नि। कति वर्ष भयो त सेलरोटी पोलेको?
झन्डै 23 वर्ष जस्तो भयो होला हौ, 23 वर्ष जस्तो भयो नि।
भयो नि है। हाम्रो सपुको बिहामा पनि दाले पोलेको नि सेलरोटी। अम्बो
सपुको नानीहरू कत्रो कत्रो भएछ।
2010मा कतिले नरिवलको उहिले हाल्छ, कतिले हातले हाल्छ। हाम्रो दाले चाहिँ अहिले चामलको बोराले हाल्दो रहेछ।
चामलको बोरा।
पहिला जिन्सको प्यान्टहरूले पनि हाल्थ्यो है, कतिले हातले हाल्छ मजाले यसरी हो। दाले चाहिँ अहिले अपडेट गरेर चामलको बोरामा आए चाहिँ
यसले चाहिँ सजिलो हुन्छ नि, घोप्टिँदैन पनि, हात मैला पनि देख्दैन,
सफा पनि देख्ने है।
सफा नै हो। कोहीलाई कसैले पोखिँदैन पनि, झुर्का निस्किँदैन मेन चाहिँ यसको झुर्का बस्दैन नि।
यसको है एक फन्को खालि तपाईँको चाहिँ
होइन दुई फन्के नै हुन्छ कि, अब एक फन्के चाहिँ अलिक ज्यादा हुन्छ नि त, त्यो भनेर अलिक ज्यादा निस्किन्छ नि रोटी।
हजुर क्वान्टिटी ज्यादा निक्लिन्छ नि त है। फन्के रोटी थालैमा। ल सेलरोटी। हाम्रो दा चाहिँ यहाँ गाउँमा मात्र होइन, बाहिर पनि बरो पनि जानुहुन्छ सेलरोटी पोल्नका लागि। सो हाम्रो गाउँमा तपाईँले आउनुभयो भने सबै पाउनुहुन्छ, सेलरोटी पोल्नका लागि, जलेबी बनाउनका लागि, सब सेफदेखि लिएर सबै सबै प्यान्डल पार्टी। सो तपाईँहरूको बिहेमा तपाईँहरू खोज्दै हुनुहुन्छ भने तपाईँहरूले बुक गर्न सक्नुहुन्छ हाम्रो गाउँको टिमलाई है त। आमामामामाम भत्तेर पकाउनको लागि त दाउरा त दामी आएछ त है, हेर्नु त काठको हो। भत्तेर चाहिँ प्योरली चुल्हामा पाक्छ क्या, त्यसको चाहिँ केही छैन। अब चुल्है मात्रै बाँसकोले सल्काउनु, त्यसले ताउदिनु क्या, दामी आएछ नि दाउरा। ल यो चाहिँ हाम्रो भत्तेर पाक्ने भान्सा, मैले अघि पनि देखाएँ तपाईँहरूलाई। ओके, सो यस्तो प्रकारले तयारी भइरहेछ। अनि बिस्तारै हाम्रो गाउँको मान्छेहरू पनि अहिले बाहिर कुक गर्नका लागि होइन, केटरिङको लागि जाँदै हुनुहुन्छ। त्यो I think एकदम राम्रो कुरा हो, किनकि पहिलादेखि यो योजनाहरू भइरहेको होइन, त अलिक त्यही हो, राम्रोसँगले सायद ठिकसँगले प्रमोट भइरहेको छैन या ठिकसँगले अप्रोच गरिरहेको छैन या टिममा त्यो तालमेल नमिलिरहेको अवस्था छ। तर अब हिजो आज चाहिँ अलिकति फ्रिक्वेन्टली हाम्रो जोजोहरू छेवाङ जो दिपेन्दा होइन, उनीहरू चाहिँ अब लाग्न थालेको छ। त्यो एउटा राम्रो साइन है जुनकेरीको लागि। अरे वाह, यो मान्छे त ट्यालेन्टेड त खतरा ट्यालेन्टेड छ नि छोगोल त, मान्नुपर्छ नि। हेर्नु न यहाँ, ए के हो, वाह जियो जियो दामी बनाइसकेको छ त, दामी दामी दामी। बुद्ध सिंहहरूले छोयो भने चाहिँ क्लासै अलग हुन्छ क्या आसिङहरूको चाहिँ। हेर्नु न, सानो सानो जेस्चर यति ब्युटिफुल गरिदिन्छ क्या आसिङको चाहिँ। यो चाहिँ मलाई दामी देख्दा आसिङ, दामी फिल आयो त हौ। अँ मजाको आयो फिल, दामी आयो दामी आयो। अँ त्यो भए चाहिँ है अलिक उज्यालो कलर भए चाहिँ कन्ट्रास्ट छुट्टिन्थ्यो, दामी हुन्थ्यो। ल यसको सकेको छैन रहेछ खेला, यो मजाले सेट भएर त्यहाँदेखि ठ्याक्कै काट्नु पनि पर्ने रहेछ। फेभिकल भए चाहिँ साँच्चै नै राम्रो हुन्थ्यो होला हौ है आसिङ। यो त अर्ग्यानिक गम हो नि त, फेरि आँटाको बनाएको गम हो नि त, यो पहिल्यैदेखि चलिआएको गम हो, यो गाउँमा यस्तै चलाउँछ। थर्मोकलर टाल्नु,
डेन्ड्राइटले चाहिँ खाँदो रहेछ हौ।
फेभिकल भए चाहिँ हुन्थेछ है भनेपछि।
डेन्ड्राइटमा पुरै केमिकल हुन्छ होला नि त है।
लौ त भनेपछि यसको अझै काम रहेछ, काट्नुपर्ने काम। फन्टहरू हेर्नु न, नेपाली भाषाले कस्तो दामी चाहिँ लेख्दैन, दामी हुँदैछ है दुईजनाको, हुँदैछ है हुँदैछ है हुँदैछ है हुँदैछ है। पछाडिबाट जस्तो देख्यो अगाडि चाहिँ खतरा देखिन्छ है, देखिन्छ है देखिन्छ है देखिन्छ है देखिन्छ है देखिन्छ है। ल दामी हुँदैछ हेर्नुहोस् न यहाँ गेट चाहिँ। अब यसको त यो त अहिले सुरुवात मात्र हो, यसको फाइनल रूप कस्तो हुन्छ होला। बवाल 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 म्याजिक भयो त्यो त अन्त। शुभ विवाह त दामी।
वाउ, दामी देख्यो है, सिम्पल जेस्चर, अमेजिङ इफेक्ट भनेको चाहिँ हो है। फेरि बुद्ध सिंहले गर्दै गरेको कुरा चाहिँ। दिपेन्द्र, यो टेक्निक बाहिर जानु हुँदैन है।
यो नदेखाइ, यो त कसैलाई पनि नभन।
च्याकुचेले बनाउँदै थियो अघि यो
ठुलो भयो नि।
दामी। पिँढी हात काट्छ ब्रो ल, अलिक जोकेर जोकेर भाइ जोकेर, अब हात काट्यो भने त बर्बाद हुन्छ, स्कुल लाग्दैछ होइन।
काटिँदैन।
ल यो टेक्निकहरू चाहिँ जानु हुँदैन जुनकेरी बाहिर ल त। च्याकुचेले के बनाउनु बनाएको अरे माछा खौरिने काम। मैले भन्नु त भनेको थिएँ नि इनिसियली माछा खौरिनु भनेर, लास्टमा त्यही काम लागेछ।
यो अर्को ल्याउनु।
आमामा कत्रो कत्रो यस्तो भयो हात, हेर्नु न एकछिन गर्दा 20वटामा यस्तो भयो। के अरे त?
क्यामेरा बोके जस्तो जिन्दगी कहाँ हो त्यो? चारटा दुईटा केलाएर रड पुगेको
ए ल ल, कम्तीमा पनि 12वटा छ केलाइदिए। यहाँ हेर्नु हात यस्तो भयो।
12वटा तोला माछा।
के गर्नु आँट्यो दिपेन्द्रले माछाको चाहिँ? दिपेन्द्रले खालि छुन्छ, अरूले छुनु पाउँदैन भने अरे अन्त उस्पेनले अन्त।
कसले नलाग्यो जल कुकरमा सिटी लाग्यो नि क्या, कुकरमा सिटी लाग्यो नि क्या।
ल हेर्नुहोस् है, अघिको डम्फुको र टोपीको यो नक्सा आर्ट कम्प्लिट भइसकेको छ। अनि यो शुभ विवाह यो पनि कम्प्लिट भयो। ओके, सब अलमोस्ट डेकोरेसनको फिनिसिङतर्फ आइरहेको छ। यहाँ अनि अहिले सफलले टेकओभर गरिसकेको छ। यो चाहिँ मेन बेहुला बेहुली बस्ने स्टेज हो, यसको रेस्पोन्सिबिलिटी सफलको छ। यसको नरेना सिंह र बुद्ध सिंहको छ, त्यो पनि कम्प्लिट भयो। यो गेट चाहिँ हुँदैछ, यो चाहिँ छोगेल जोजोले यति चाहिँ बनाइसक्यो। क्रिएटिभ छ छोगेलजो, मात्रसमा र छोगेलजोले यो चाहिँ गर्दैछ हो। अनि यो एकपट्टिको लगाएछ, अब अर्कोपट्टि आउँछ होला। मजाको देख्यो है। अब यसमा बलुन सलुन आउँदा दामी नै देख्ने रहेछ। अझ एउटा टास्क छ छोगेलजोको, त्यो चाहिँ सेल्फी के अरे फोटो कर्नर बनाउँछ त्यसले होइन, त्यो बन्ने पछि चाहिँ त्यसको सकिन्छ रेस्पोन्सिबिलिटी। ओके, सो अचानक बिहेको प्रिपरेसनबाट कसरी रुममा पुग्यो भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो यहीँसम्म थियो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है त। सो अब यो डेकोरेसन कम्प्लिट भएको अन्य जति पनि कुराहरू छ त्यो चाहिँ तपाईँहरूले भोलि वेडिङ भ्लगमा हेर्न सक्नुहुन्छ है त। सो मेरो मामाको छोरी बहिनी रुबिना, त्यसलाई हामी मायाले कालु भनेर बोलाउँछौँ होइन, त्यसको बिहेको तयारी हो। आशा गर्छु तपाईँहरूले यो भिडियोलाई इन्जोय गर्नुभयो। अनि जुनकेरीको त्यही हो, साधारण हुन्छ हाम्रो बिहेहरू होइन, एकदमै साधारण हुन्छ, तर जति सक्दो यसलाई डेकोरेसनले हुन्छ, खानापिना राम्रो बनाएर हुन्छ कि असाधारण बनाउने प्रयास चाहिँ जहिले पनि भइरहेको हुन्छ। सो होप कि योपालिको बिहेमा पनि हामी त्यही गर्न सकौँ। अनि thank you तपाईँहरूलाई हेरिदिनु भएकोमा। अहिलेलाई चाहिँ बाई बाई, सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त।